मित्रहरु, साहित्यकार झमक घिमिरेद्वारा लिखित पुस्तक जीवन काँडा कि फूलको रचना क्रमको पहिलो शीर्षक रहेको छ जीवनको आरम्भमा म यहाँहरूमाझ भिडियो बनाएर प्रस्तुत गर्ने जमर्को गरेका छौँ। मित्रहरु, आज मेरो रोजाइको विषयमा पर्न गएको जीवन काँडा कि फूल पुस्तकले हामी तमाम मानिसहरूलाई एउटा आत्मशक्तिको सन्देश प्रवाह गर्दछ। यो पुस्तक धेरै मानिसहरूको लागि सारथी बन्न पनि पुगेको छ। यही पुस्तकको प्रेरणाले धेरै मानिसहरू प्रेरित भएका छन्। जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थ्याइदिए। अहिले खोइ मैले अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुन्नी थाहा छैन। म रोएको बेला हाँसे, पीडाभित्र पल पल छटपटिएर म बाँचे। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पल्टाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागी भाग्यरेखाहरू कोरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले छैठौँको दिनमा नुहाईधुवाई गरेर खाली कापी र कलम मेरो सिरानी मुनि राखेर सुताएकी थिइन्। त्यस रात भाग्य रेखा लेख्छ भन्ने जनविश्वास थियो। आमा, तिम्रो मनमा मेरो लालट कोरी भावीले राम्रो भाग्य लेखिदियोस् भनेकी थियौ, तर त्यस रात भावीले मेरो कर्मरेखा राम्रो लेखेन। समयले मेरो पोल्टाभरि अभावै अभाव थमाइदियो। मेरो जीवनप्रति मलाई कुनै मिठास भएन, न त कुनै उल्लास थियो। त्यसैले जीवन सोचे जस्तो कहाँ हुन्छ र। आखिर जीवन बाँच्नु थियो, बाँचे, तर यसरी बाँचे एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त यति पशुको जीवन बाँचेर पनि म भात खान्थेँ। बस। मानव हृदयका अदृश्य संवेदना अनुभूति शून्य जीवन, जो जीवनसँग दुखाइ छैन, कुनै रङ छैन, आफ्नोपन छैन, यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रेर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइराख्न सुन्दर कविता लेख्न मन लाग्ला। कुनै संवेदनशील मान्छेलाई यो कथा मन पर्ला, तर मलाई त्यसबेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। म सबैको आँखामा देवताबाट श्रापित मान्छे थिएँ। पूर्व जन्मको पापको फल पाएकी थिएँ। त्यसैले म सबैको आँखामा पिजाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन् अनि त्यो हृदय ममताले कहिले पग्लेन, जो मसँग धेरै आक्रोशित थिए, निकै क्रोधित थिए। आखिर एउटी कोमल अबोध बालिका माथि यी कुरा हुनु कति ठिक थिए? यी सारा कुरा चुपचाप सहनुबाहेक मसँग अर्को विकल्प थिएन। बाल अन्तरिक्षमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो के दोष, जुन व्यक्त गर्ने शक्ति केही थिएन। बस जीवन मात्र थियो। त्यसमा अल्झिएको अलिकति सास कति निसासिँदो थियो। जीवन निकास कहीँ कतै थिएन। कहीँ निकास भइदिएको भए जीवनमय बनेर बग्थ्यो समय सँगसँगै अविरल जीवनको एउटा नदी। धन्य प्रकृति, तैँले मलाई जन्माइस् मान्छेका क्रूर व्यवहार सहनैका लागि र म हुनुको अर्थलाई जगाइदिस्। म पीडाले छटपटिँदा तैँले आमा भएर मेरो आँखाबाट चुहेको आँसु थापिदिइस्। जन्म दिने मेरी आमाले पनि पीडा भोग्नैकै लागि भए पनि जन्माइदिन्। आफ्नो गर्भमा 9-10 महिना पालेर जन्माइदिन्। यसमा दोष न उनको थियो न त मेरो। दोष त थियो नियतिको। के शारीरिक असमर्थता लिएर जन्मनु मात्र अपाङ्गताको परिभाषा हो त? त्यसो भए होमरलाई किन अर्थपूर्ण देख्दैनन्? निकोलाई अस्त्रोवस्की, हेलन केलरलाई किन कहिले अपूर्ण ठानेनन् जगतले?
यी व्यक्तिहरू पनि म जस्तै शारीरिक रूपमा दुर्बल थिए। इतिहास उनीहरूले पनि लेखेरै गए, फरक दृष्टिकोण छोडेर गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा फरक दुनियाँमा जन्मेकी थिएँ, फरक भूगोलमा जन्मेकी थिएँ। यसै कारण म पनि असमान र तल्लो स्तर जीवन बाँचे, जुन जीवन पशुले मात्र बाँच्थे होला। जब होस सम्हाले तब ममा चेतनाको अङ्कुरहरू उसाउन थालेछन् क्यारे। यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नका लागि खुट्टा, कुनै सामर्थ्य, न त गोदावरी मखमली सुनाखरीका फुलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। अह, मसँग त्यो केही पनि थिएन। यी सारा कुरा खोसिएकी निरीह केटी थिएँ म, जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो, तर पैतालाहरू आफ्नै ज्यान थिगार्ने बर्कत थिएन। अरूसँग बात मार्ने त रहर थियो, तर आवाज सुन्ने ती रहरहरू कहिल्यै पूरा हुन नसक्ने भएर मैमाथि धाई बनेर बज्रिएका थिए। यो नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर हलिएकी थिएँ। बिचरी सेते फुलेकी डाँडा माथिकी जुन जस्ती हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिनुहोला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोते तोते बोलिदियोस्, मसिना हातले चाउरी परेका गाला मुसारिदियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो यो इच्छा मैले पुरा गर्न सकिनँ। अरू नातिनातिनाहरूले पुरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा भुइँ चढेर दुःख मात्र दिएँ। तिमी मलाई कति धेरै माया गर्थ्यौ अघि। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो थिएन। त्यहाँसम्म बिहान बेलुकाको दुई छाक टार्न पनि निकै गाह्रो। बाबुआमा त कति छाकसम्म भोकभोकै बस्थे रे। हामी केटाकेटीलाई चाहिँ जे जसो गरेर पनि खुवाउँथे। हजुरआमा, तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसेर पनि मलाई अगस्ती गराई गराइकन खुवाउँथ्यौ। त्यसमाथि पनि रातभरि आफूसँग सुताएर बेला बेला म बिउजिनेपछि अनेक थरी खानेकुराहरू खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई कोकुलेले बुनेको बाँसको डालामा गुन्युका थाउना खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सुगर्थे हुन्थे कि बिस्ट्याउँथे हुन्थे, या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थे कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवन विभिन्न रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो, तर तिमी अहिले पनि मेरो मानसपटलभरि सजीव रूपमा बाँचिरहेकी छौ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया यदि भिडियो राम्रो लागेमा लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।